नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ सेमेस्टर 4K television. यो हो नेतृत्वसँग नागरिक कार्यक्रम लिएर म उपस्थित भइसकेको छु। कार्यक्रम सञ्चालक सागर बोहरा। हामीले नेतृत्वसँग भएका योजनाहरू नागरिक समक्ष राख्छौँ भने नागरिकसँग भएका विभिन्न समस्याहरू नेतृत्व समक्ष राख्ने गरेका छौँ। पक्कै पनि हामीसँग विभिन्न समस्याहरू छन्। स्थानीय तह सुरुवात भएसँग नै हामी दोस्रो कार्यकालको निर्वाचनको बीचमा छौँ। हामीसँग नागरिकका विभिन्न समस्याहरू छन्। स्थानीय तह पछाडि जुन सङ्घीय सरकार, प्रदेश र स्थानीय तह तीन तहका सरकारले गर्ने कामका विषयमा नागरिकहरू असन्तुष्टि छन्। पक्कै पनि निर्वाचित जनप्रतिनिधिहरूले काम गर्न नसकेका हुन् कि या काम गरेर पनि असन्तुष्टि भएका हुन्। आज मसँग स्थानीय तहका प्रमुख हुनुहुन्छ रामेछाप खानादेवी गाउँपालिकाका पालिका अध्यक्ष ज्ञान कुमार श्रेष्ठ मसँग हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
निर्वाचन भएको पनि तेस्रो वर्ष लागिसकेको छ। तपाईँको काम गर्ने पुरा वर्ष यो वर्ष मात्रै हो, अर्को वर्ष त चुनावी वर्ष भनेर भनिन्छ। तपाईँको यो 3 वर्षको अन्तरालमा कस्ता कस्ता योजनाहरू काम गर्न सक्नुभयो अध्यक्षज्यू?
हजुर, मैले पहिला पनि भन्ने गरेको थिएँ, जे एजेन्डा दिएर जे सपना लिएर हामी चुनावमा गयौँ, ठ्याक्कै आफै पनि यो यो चिज गरेँ, धेरै काम गरेँ भनेर घमण्डै गरेर भन्न सक्ने अवस्था त छैन। यद्यपि जनताका स्थानीय तहको जे खालको मागहरू भन्दा नि समस्याहरू छन्, त्यसलाई आधारभूत तहमा जनताहरू गाउँमा बस्ती खाली हुँदै गएको स्थिति, युवा पलायन भइरहेको स्थिति, यो डरलाग्दो अवस्थामा सबभन्दा पहिला मैले चाहिँ खाना लाउने कुराको ग्यारेन्टी गर्न नसके पनि जमिनहरू बाँझो नबसोस् भनेर कृषि र पशुको क्षेत्रमा काम गर्ने गरी पहिलो वर्ष सोच बनाएँ। त्यो वास्तवमा त्यहाँको वातावरणले साथ दिएन, पानी नभएको ठाउँमा खेतीको कुरा अलिकति मलाई चुनौती भयो, यद्यपि म लाग्दैछु। तर मैले शिक्षामा चाहिँ सायद मलाई लाग्छ देखिने गरी केही सुधार गरेँ भन्ने मलाई लाग्छ। र
शिक्षामा तपाईँले परिवर्तन गर्नुभयो?
शिक्षामा एक हदसम्म परिवर्तन भयो भनेर म तथ्य राख्न चाहन्छु। अचम्म नभए पनि जुन बेलामा 79को निर्वाचनपछि जाँदा शिक्षाको डेटालाई हेर्ने हो भने कक्षा 8को नतिजा 4.75 मात्रै रहेछ। पहिलो वर्ष हामी गएपछि 18.5 आउँदा म निराश भएँ। शिक्षाले मलाई चाहिँ यो त 4 गुणा वृद्धि भन्यो, अलिकति प्रयत्न गरेको 32 भयो र गत वर्षको रिजल्ट चाहिँ 48 भनेको 10 गुणा वृद्धि भएको छ। र एसीको नतिजा पनि गत वर्ष चाहिँ एकजनाले जम्मा A+ ल्याएको थियो एउटा विद्यालय राकाथुमले, र अहिले 21जनाले A++ र चाहिँ तपाईँको 67ले त ए ल्याएको छ। त्यस कारणले गर्दा शिक्षामा चाहिँ अहिले मेरो पालिकाभित्र शिक्षकहरू, अभिभावकहरू सबैले सुन्दाखेरि अरू केही नभए पनि शिक्षामा चाहिँ रूपान्तरण भयो भनेर जनताले भनेको सुनेको कुरा तपाईँलाई मैले सुनाएँ।
उसो भने बुझेँ, तपाईँले शिक्षामा रिजल्टको कुरा गर्नुभयो, तपाईँ सन्तुष्टि पनि छु भन्नुहुन्छ। तपाईँको पालिकाबाट यासी दिएका विद्यार्थीहरूले मुडा उत्पादन गर्न सक्छन्, उनीहरूले तरकारी उत्पादन गर्न सक्छन्, उनीहरूले बाख्रा पालन गर्न सक्छन्, उनीहरूसँग सिप चाहिँ के दिनुभयो त तपाईँले?
एकदमै
तपाईँको गाउँपालिकामा जाँदा मेरो गाउँपालिकाका विद्यार्थीले उत्पादन गरेको 2000 पिस मुडा छ या चाहिँ डोको छ, नाम्लो छ, हामीले हाम्रा विद्यालयमा उत्पादन पनि गरेका छौँ है भन्ने तपाईँसँग केही छ?
यो हजुरले सोध्नुभयो, विद्यार्थीहरू पढ्दा पढ्दै सिप सिकेर अब चाहिँ जीवन निर्वाहको लागि ठुलो उद्योगपति हुन सकेन, प्रोफेसनल एकदम विज्ञ हुन सकेन भने पनि कसरी बाँच्छन् भनेर हामी विद्यार्थी हुँदा चाहिँ पूर्व व्यावसायिक शिक्षा भनेर 6 कक्षा 7 कक्षातिर पढाइन्थ्यो, यो कुरा गर्नुभयो। हाम्रोमा एउटा कृषि धारको विद्यालय छ, नमुना विद्यालय जिल्लामै एउटा, र त्यहाँ हामीले कृषि पढाउँछौँ र हामीसँग प्राविधिक शिक्षा ब्याचलर तहको इन्जिनियरिङसम्म पढ्न पाउने पनि सुविधा छ। तर सबै विद्यालयमा चाहिँ व्यावसायिक खालको शिक्षा दिएर अहिले पढ्दै कमाउँदै भने पनि राज्यको नीति पनि छ, हामीले लगानी पनि गरेका छौँ।
तपाईँ सुधारे भन्नुहुन्छ, तपाईँ के उसमा सुधार्दाखेरि चाहिँ एउटा प्रत्येक विद्यालयमा एउटा एउटा सिप सिकाउँदै कम्तीमा पनि 8वटा विषयमा एउटा सब्जेक्ट चाहिँ स्थानीय सब्जेक्ट, सिपमूलक सब्जेक्ट राखिदिएर कोहीले डोको उत्पादन गर्ने, कोहीले च्याउ उत्पादन गर्ने, यो विषय तपाईँले नसोच्नु भएको कि नगर्नु भएको त?
यो कुरामा छलफल चाहिँ भएको सम्भावना कति भन्दा विद्यार्थीको सङ्ख्या यति घटेर गइरहेछ। माध्यमिक विद्यालयमा एउटा कक्षामा 6 जना 7 जना मात्रै विद्यार्थी हुने पनि छ।
घट्नुको कारण चाहिँ के हो त?
यो त हामी सबैलाई थाहा भएको कुरा, सबैले भन्छन् ग्लोबल वार्मिङ, जलवायु परिवर्तनको मार भन्छ।
कुरा त्यो होइन, त्यसको मूल प्रभाव होइन।
शिक्षा कमजोरको कारणले गाउँ छोडेको भन्ने नागरिकहरूको एक तहको सोचाइ छ नि त।
रोजगारी
बुझ्ने मान्छेले त गाउँमा शिक्षा कमजोर भयो, छोराछोरीलाई पढाउनुपर्छ, अब हामी सहर जान्छौँ भनेर गाउँमा पढाइ कमजोर भएर पढाउनको लागि हिँडेको भन्ने छ।
हो, शिक्षाको गुण यस हो,
तपाईँ शिक्षा सुधारेको छु भन्नुहुन्छ, कसरी विश्वास गर्ने?
एकदमै म यसमा प्रश्न पार्न चाहन्छु। गुणस्तरीय शिक्षाका लागि गरिब परिवारले पनि मजदुरी गरेर भए पनि सहर बजार, काठमाडौँ मात्रै होइन, सहर बजार केन्द्रित हुने एउटा आम प्रचलन भयो। शिक्षाको गुणस्तर अत्यन्तै खसियो, शिक्षक थियो तर पनि गुणस्तर थिएन। यो कुरामा हामीले चासो राख्दै गर्दा अहिले भर्खर शिक्षाको गुणस्तर 10 गुणा वृद्धि भएको पनि 5% जम्मा 48, 100%को ग्यारेन्टी छैन। चारवटा विद्यालयले, त्यो तिनवटा विद्यालयले 100% अहिले विद्यार्थी पास गर्यो है, पास हुने ग्यारेन्टी भर्खर आउँदैछ। र खास गरी विद्यार्थीहरू एकदमै न्यून हुनु चाहिँ अब अहिले जन्मदर पनि घटिरहेछ, बसाइसराईको चाप पनि बढिरहेछ, जसले गर्दा विद्यार्थी कम भएको कारणले समस्या भएको छ। म यहाँको टेलिभिजन मार्फत नेपाली जनतालाई भन्न चाहन्छु, अहिले आवासीय विद्यालयको कुरा राज्यले धान्न सक्दैन। त्यो हुनाले स्थानीय तहबाट प्रयत्न गरेर जनतासहितको सहभागितामा आवासीय विद्यालय चलाएर गुणस्तर दिनुपर्छ भनेर पनि लागिरहेको छु। र तल्लो तहमा एमजिएमएल भन्ने एउटा चाहिँ बहुकक्षा बहुस्तर भन्ने एउटा प्रणाली छ, त्यसले 5 कक्षा सम्मको विद्यार्थीहरूको लागि चाहिँ अत्यन्तै राम्रो सहरको बोर्डिङ सरहको चाहिँ शिक्षा दिने त्यो वातावरण हामीले निर्माण गरिरहेछौँ र शिक्षामा लगानी पनि गरिरहेछौँ। र अहिले बिस्तारै अब यहाँ सेट सहरमा सेट भएर कमाइसकेका मान्छे त गाउँ गइहाल्दैनन्, तर गाउँमा गएर पढाउन सक्ने वातावरण तयार गर्दैछौँ।
तपाईँ यति मात्रै भन्नु, हिजो पार्टीको नेता ज्ञानकुमार श्रेष्ठ हुँदा जुन योजना भिजन थियो, जुन तपाईँसँग अठोट थियो, आज पालिका अध्यक्ष हुँदा त्यो काम गर्न नसकेको हो?
यस्तो छ। अब मैले गर्न
ठ्याक्कै सकेको हो कि होइन चाहिँ भन्दिनँ।
जे
तपाईँसँग हिजो जुन नेकपा एमालेको ज्ञानकुमार श्रेष्ठसँग भएको ऊर्जा थियो, त्यो ऊर्जा तपाईँले ठ्याक्कै गाउँपालिकामा गएर प्रयोग गर्न नपाएको कि नगरेको?
अब नगर्ने त कुरै भएन होइन।
नपाएको हो। त्यसो भए दर्शक एउटा कुरा दर्शकले प्रश्न के हुनुपर्छ आज भने, तपाईँको पालिकाको नागरिक के हुनुपर्छ भने, ज्ञानकुमार श्रेष्ठसँग हिजो एमालेमा हुँदा भएको ऊर्जा अर्थात् युवा परिषदमा भएको ऊर्जा आज गाउँमा निर्वाचित हुँदाखेरि तपाईँले गर्न नपाएको, त्यसो हो भने तपाईँसँग ऊर्जा छ, त्यहाँ तपाईँको ऊर्जा परिचालन गर्न नपाएको भनेर बुझौँ।
अब के अरे वातावरण एकदमै म एकदमै प्रष्ट भनिदिन्छु। जब हामी निर्वाचित भएर गयौँ, पहिलो बैठकमा बस्दै एमाले एकलौटी जितेको गाउँपालिका 82% जितेको छ, 17मा 15 एमाले मात्रै छ। मैले त आफ्नो घर जस्तै सामान्य रूपमा म प्रवेश गरेँ र छलफल गर्दाखेरि जो निर्वाचित भएर आउने साथीहरूको चाहिँ बुझाइ सोचाइ चाहिँ अलिकति सानो जस्तो, निश्चित कुरामा मात्रै केन्द्रित भए जस्तो। मैले आम रूपमा चुनाव जितेर शपथ ग्रहण गरिसकेपछि त सरकारको प्रमुख भने त नागरिकको चाहिँ प्रमुख, सबैलाई समान रूपमा जानुपर्छ भन्ने मेरो सोच भयो। र साथीहरूले सानो सानो कुरामा डिबेट गर्दै जाँदा 5 वर्षभित्र हामीले विनियोजन गर्ने एप्रोक्सिमेटली 20 लाख रुपियाँ प्रति वर्ष 20 करोड चाहन्छौँ त आफैले बाँड्न पाउँछौँ नि। त्यो पैसाले 1 अर्बको काम गर्दा ठुला आयोजना नगरे पनि आधारभूत तहमा हामीले पुरै चेन्ज गर्न सक्थ्यौँ। मैले 54 सालमा जब त्यो 5 लाख रुपियाँ पैसा लगानी गरेर गरेको
तपाईँले सानो योजनै देख्नुहुन्न, ठुलो ठुलो योजना मात्रै हेर्नुहुन्छ भन्ने नागरिकको गुनासो छ नि त।
एकदमै होइन। जस्तो 15-17 करोड विनियोजन गरेको पैसालाई 500वटा योजना बनाएर सबै योजना 50,000 25,000सम्म रातो किताबमा लेखिया थियो। मैले धेरै अनुरोध गर्दा यो वर्ष पनि 50,000को योजना प्रस्ताव छ। भनेपछि गाउँपालिकाले ठुल्ठुला पूर्वाधार त केन्द्रले गर्ने हो, सङ्घले, विकासका चाहिँ तपाईँको मजेला खालको प्रदेशले गर्नुपर्ने, गाउँपालिकाले जनताका मसिना काम गर्ने हो, तर सबै कुरा सडक सरसफाइ भनेर त्यो जस्ताको ट्रस्ट हालेर होइन, कुल घर बनाएर मन्दिरको चाहिँ मर्मत सम्भार गराएर पैसा सक्ने हो कि आर्थिक विकासको कुरा गर्ने। मैले अहिले आर्थिक विकासको वर्ष भने, तर रातो किताब भोलि पर्सि हेरेपछि लोक हाँस्नेछ, किनकि कानुन बनाए सीमा निर्धारणले तपाईँको स्रोत निर्धारण तथा सीमा निर्धारण समितिबाट चाहिँ 20% त्यो हुनुपर्छ भने, तर बहुमत साथीहरू के भन्छ भन्दाखेरि जनताको माग यही हो भनेर जम्मै टुक्रे कुरा ल्याएर सबै बजेटहरू मसिनो गर्न खोजेपछि मैले जे जति गर्न सक्थेँ, मेरो 3-4वटा कुरा थियो। आधारभूत तहमा शिक्षा मान्छेले सहर पठाउन नपरोस्, कृषिमा
मैले तपाईँलाई जोडेँ, तपाईँ निर्वाचित भएपछि म बङ्गलादेश पुगेको थिएँ, एउटा कार्यक्रमको गोष्ठीमा पुग्दा मैले सुनेको थिएँ त्यहाँ रामेछापको खाँडादेवी गाउँपालिकामा ज्ञान कुमार श्रेष्ठ जस्ता व्यक्ति निर्वाचित भएका छन्, ताकि उहाँ माथिल्लो तहमा निर्वाचित हुनुपर्ने मान्छे सामान्यतया पालिका स्तरमा पुगेर निर्वाचित हुनुभएको छ, उहाँबाट परिवर्तनको सम्भव छ भनेर एउटा गोष्ठीमा तपाईँको विषयमा छलफल भएको थियो। मैले त्यो पनि बिचमा भनेको थिएँ। मलाई ज्ञान कुमार श्रेष्ठले साँच्चै काम गर्छन् जस्तो लागेको थियो। बिचमा हामीले हेऱ्यौँ तपाईँको काममा चाहिँ नागरिकको गुनासो, तपाईँकै पालिकामा तपाईँले नै 59 लाखको भात खाए भनेर गुनासो आयो। महालेखाले तपाईँको रिपोर्टमा 59 लाखको भान्सा खर्च भनेर निकाल्छ। तपाईँ र नागरिकले भन्छन् काम नगर्ने पालिका अध्यक्ष भन्छन्। तपाईँको काम दैनिक हेर्ने हो भने तपाईँ पालिका अध्यक्ष हो कि युट्युबर हो भनेर छुट्याउन गाह्रो छ। यो विषयमा यत्रो आरोप लाग्दै गर्दा तपाईँ चुप लाएर बस्नु कारण चाहिँ के हो?
हजुर, म नेकपा एमालेको अत्यन्तै अनुशासित एउटा कार्यकर्ता। म 43 सालदेखि नै एउटा चाहिँ विद्यार्थीको नेतृत्वमै थिएँ र मैले जीवनमा जानेको बुझेको कुरा जीवनमा दुःख आफूभन्दा तल आफूभन्दा सानालाई भन्न हुँदैन रे। म 54मा भुरै हुँदा गाविस अध्यक्ष भएँ, विद्यार्थी सङ्गठनको पनि विभिन्न तहको नेतृत्व गरेँ, जिल्लामा 22 वर्ष चाहन्छन् जिल्लाको म बसेँ र मैले चाहिँ सबै मेरा समस्या मैले जनतालाई सबै कुरा प्रश्न राख्ने भन्दा म पार्टीबाट अनुमोदित भएकोले मैले पार्टीको साख पनि जोगाउनुपर्छ भनेर कति कुरा मेरो कार्यपालिकाभित्र भएका समस्याहरू मैले बाहिर ल्याइनँ। र जहाँसम्म अहिले यो 2 वर्ष अगाडि बहुत चर्चामा रहेको कुरा, पहिलोपटक गइयो जनता सबैलाई मैले के भनेको थिएँ भन्दा मेरो पार्टीको अध्यक्ष नै आए पनि म रक्सी र मासु चाहिँ खुवाउँदिनँ, तर जनता सबैलाई म सँगै बसेर एक साग भात खुवाउँछु, एक कप चिया खुवाउँछु भन्ने मेरो त्यो खालको थियो। त्यो पनि मैले एउटा चाहिँ जनसम्बन्ध विकास गर्न खोजेको थिएँ। मैले सबै मान्छेलाई चाहिँ आउने जतिलाई कालो चिया खुवाएँ, अब भ्याएसम्म खाना पनि खुवाएँ, चाख्ला र के अरे गोहत र च्याख्ला पनि खुवाएँ। मैले त्यहाँ रक्सी र मासु चाहिँ खुवाएको तपाईँले जति खोज्नुहोस् पाउनुहुन्न, मैले त्यो गरेकै छैन।
अनि 59 लाखमा भातै खाएको पैसा हो त।
हजुर, अब यही गजब छ, यो लोकतन्त्र, यो प्रजातन्त्रभित्र मान्छेलाई चाहिँ बदनाम त गर्न नपाउने हो। महालेखा परीक्षकले पहिलो वर्ष 79-80 को लेखा प्रतिवेदनमा सम्परीक्षणमा थप भएको भनेर पहिलो प्रारम्भिक यस्तो खालको प्रतिवेदन, यो हरियो प्रतिवेदन दिँदाखेरि नआएको चिज अन्तिममा फाइनल प्रतिवेदन दिँदा अन्तिमको पानामा चाहिँ सम्परीक्षणमा थपिएको बेरोजु भनेर विविधको 10 लाख, पदाधिकारीको अन्य सुविधा 9 लाख चाहन्छन् र कन्टिन्जेन्सी बापत प्राप्त भएको 40 लाख सबै पैसा चाहिँ अध्यक्षको क्वार्टरको व्यवस्थापनमा खर्च भयो भनेर लेखिदिएछ। तर पछि त्यो कुरा बाहिर आएपछि, मिडियामा आएपछि थाहा पाएँ। प्रतिवेदन हामीलाई एक महिना दिँदो रहेछ, कर्मचारीले जानकारी गरेन। त्यसपछि मिडियामा आइसकेपछि मैले यो के हो त भनेर कार्यालयलाई सोद्धाखेरि 14 दिनपछि कार्यालयले त्यो 7,08,624 रुपियाँ मात्रै हो भनेर प्रतिवेदन दियो। 2 वर्ष लाग्यो। यो तपाईँको 80-81 को यो प्रतिवेदनको यो लास्टको पानामा म यो वाचन गर्न अनुमति चाहन्छु। यो चाहिँ अनुगमन लेखा परीक्षण भनेर 90 नम्बरको दफामा सम्परीक्षण भनेर यसमा चाहिँ क्लियर लेखेको छ। के लेखेको छ भन्दा पालिकाको आर्थिक वर्ष 79-80 सम्मको बाँकी बेरुजु 52 करोड 54 लाख 34 हजार रहेकोमा आर्थिक वर्ष 79-80 को सम्परीक्षणमा कायम भएको सैद्धान्तिक बेरुजुको दफा 1 क्वार्टर व्यवस्थापन खर्च सम्परीक्षणको लागि म्यानुअल नेपाल लेखा परीक्षा व्यवस्थापन प्रणाली मार्फत अनुरोध गरेकोमा सो बेरुजु औँल्याउँदा भुलवश 59,72,026 रुपियाँ कायम भएकोले प्रमाण यकिन गरी उक्त सैद्धान्तिक बेरुजु 7,08,618 कायम गरी उक्त प्रणाली मार्फत जानकारी गराइनेछ भनेर महालेखाको प्रतिवेदनमा तपाईँको यो भुलवश भनेर अङ्कितै गरेको छ सागरजी। अब म एउटा राजनीतिक मान्छे, यो कर्मचारीहरूले ध्यान दिएकि दिएन भन्दा लेखा परीक्षण भएर अन्तिम प्रतिवेदन दिँदा सम्परीक्षणमा थप भएको भनेर लेख्ने प्रचलन रहन्छ। सम्परीक्षण भनेको परीक्षण भइसकेको पुनः छुटेको चिजलाई परीक्षण गर्दा प्रमाण पेश भएर चित्त बुझ्यो भने महालेखाले हटाउन पाउने कानुनी व्यवस्थामा तत्कालीन अवस्थामा उपसचिव नमुना पाण्डेजीको नेतृत्वमा आएको र त्यो प्रतिवेदन उहाँलाई पनि अब यो जम्मै कम्प्युटराइज हुँदो रहेछ, उहाँले पनि मलाई यो थाहा भएन भने को को मान्छे जुटे मैले अब भन्न त राम्रो होइन, तर मलाई त्यो असफल बनाउने अथवा ज्ञान कुमारले राम्रो काम गर्ने वातावरण नबने हुन्थ्यो भन्ने चाहना राख्ने साथीहरूले कहाँ कहाँ म्यानुपुलेट गरेर त्यो रिपोर्ट आएछ। र यो मैले सार्वजनिक किन गरिनँ भन्दा महालेखा परीक्षक संवैधानिक आयोग, उनले लेखेको प्रश्न उठाउने अब एउटा मैले मिडियामा बोल्न गाह्रो हुन्थ्यो, म अनुशासन अवस्था उहाँले 2 वर्षपछि यो लेखेर सम्परीक्षण भएको हो भनेर 1.5 वर्षपछि यो प्रतिवेदन दिएको कुरा म निवेदन गर्न चाहन्छु। यो त त्यो बेलामा मैले जनतालाई भात खुवाउँदाखेरि 7 लाख, अहिले मेरो हेर्नुहोला 2.5 लाख कटेको छैन, गत वर्ष
2.5 लाखमै सीमित छ।
सीमित छ। फेरि पनि मैले साथीभाइलाई भात खुवाएको छु।
यो त तपाईँ प्रश्न पार्नुभयो। अर्को कुरा तपाईँलाई गाउँमा भनिन्छ जनताले तपाईँ काम गर्ने भन्दा नि युट्युबरै हो कि पालिका अध्यक्ष हो भनेर छुट्याउन गाह्रो छ भनेर गुनासो छ। यसमा तपाईँलाई के लाग्छ?
हजुर, अब लोकतन्त्र भनेको पारदर्शिता, जवाबदेहिता होइन।
कामै नगरिकन के पारदर्शिता गर्नु?
अब
काम त तपाईँले तपाईँकै भाषामा भन्नुपर्दा सुन्ने, अनि पारदर्शिता के गर्दै हिँड्नुहुन्छ? तपाईँ आफू हिँडेको मात्रै पारदर्शिता देखाउने कि कामको पनि देखाउने त?
होइन, मैले काम पनि गरेको छु। मैले अहिलेसम्म बुझेको कुरा चाहिँ भएका गरेका आफ्ना कमजोरी छन् भने पनि सबै थाहा पाउन्, सूचनाको हक नागरिकको पनि छ। तर यो कसरी बाहिर पठाउने भन्ने कुरामा पालिकाले आधिकारिक ढङ्गले नियमित आफ्ना सूचनाहरू प्रवाह गर्ने भनेर अहिले चलेको सजिलो फेसबुक पेजबाट पनि गर्ने प्रचलन पनि गरिरह, प्रवक्ताले दैनिक कर्मचारीको तर्फबाट पनि भएको कामको हरेक दिन अपडेट गर भनेर मैले निर्देशन गरेको छु। तर यो म आफैले भएको कामको आफ्नै पेजबाट नै अलिकति प्रचार भयो भनेर तपाईँले भन्नुभएको कुरामा म राजनीतिक कर्मी, म एउटा सरकारको प्रमुख, म आफैले के के गर्यो भनेर भन्दा नि मेरो नीति अनुसारको काम के भयो भनेपछि भएको कामको अनुगमन उपाध्यक्षको नेतृत्वमा हुन्छ। अब नागरिकको तर्फबाट पत्रकारहरूले, नागरिक समाजले अनुगमन गर्ने, उहाँहरूबाट फिडब्याक आए पनि हुन्थ्यो होला। र मैले मेरो रहर होइन, भएका कामहरूलाई अलिकति बाहिर लैजाउँ भन्ने हिसाबले केही मैले घटनाक्रममा कहिलेकाहीँ गाडीमा सरकारले गाडी दिएको छ, अगाडिको सिटमा बस्यो, सडकमा हिँड्दाखेरि प्राकृतिक सुन्दरता देखिन्छ, हातको मोबाइललाई यसो राख्दाखेरि भरे जोडेर अनि एउटा भिडियो हाल्ने कुरालाई लिएर गुनासो गरिदिनु भयो भए त मेरो केही भन्नु छैन। र जति पनि अभियानहरू चलिरहेछ, हजुर
यतातिर लागिनँ म, यो व्यक्तिगत रूपमा तपाईँको कुरा हो। एउटा नागरिकले मलाई प्रश्न पठाउनु भएको छ, तपाईँको टिममा जो जनप्रतिनिधि छ उहाँहरू ठेकदार पनि हो भनेर गुनासो आएको छ।
हजुर
एउटा गुनासो मसँग छ। तपाईँकै कार्यपालिकाको एक सदस्य अर्थात् कार्यपालिका सदस्य निर्माण व्यवसायी, उहाँको वडामा उहाँ आफै निर्माण व्यवसायमा ठेक्का हाल्नुभयो, उहाँकै ठेक्का उहाँकै कम्पनीमा पर्यो र उहाँ नै काम गर्ने हुनुभयो। अब भन्नुहोस्, यस्तो अवस्थामा वडा अध्यक्ष आफै अनुगमन समितिको वडाको संयोजक पनि हुनुहुन्छ। यति बेला वडा अध्यक्षले अनुगमन गरेको आफै अनुगमन गर्ने, आफै निर्माण व्यवसायी हुने कस्तो अर्थ राख्ला? कानुनले चाहिँ के भन्छ भने, कानुनको पाटो पनि हेऱ्यौँ हामीले, सम्बन्धित वडामा अथवा सम्बन्धित गाउँपालिकाले कानुन बनाएर सम्बन्धित पालिकाभित्र काम गर्न नपाउने नीति बनाइएको पनि देखेका छौँ। तर तपाईँको गाउँपालिकामा त एउटा ठेक्कै पर्यो, ठुलो विवाद आयो, जिल्ला प्रशासनदेखि लिएर सार्वजनिक खरिद ऐनसम्म पल्टाउनु पर्ने अवस्था आयो। त्यति बेला तपाईँ चाहिँ मौन बस्नुभयो किन?
हजुर, एकदमै मलाई यो प्रश्न पार्ने मौका दिनुभयो। कानुन,
यसमा तपाईँको पनि मिले महत्त्व थियो त्यसो हो भने।
हजुर, मैले प्रश्न पार्छु। स्थानीय सरकारले आफैले पनि कानुन बनाउने हक राख्छ, 22वटा कानुन प्रदेश र सङ्घको कानुनसँग बाझिनुहुन्न। मूल कानुन त सबैले मान्नुपर्छ। जब यो ठेक्का लगाइसकेर ठेक्काको सूचना पब्लिस भएपछि कसैले हाल्न पाउने अनलाइन बिडिङ गर्ने प्रचलन हुन्छ। त्यो गर्दै जाँदा संयोगले वडा नम्बर 4 कृष्णप्रसाद पौडेलले ठेक्का हालेछन्। यो मेरो जानकारीको कुरा होइन। एउटा मात्रै कम्पनीले ठेक्का हालेछ क्या अनलाइन, र त्यो मूल्याङ्कन समिति भनेको प्रमुख प्रशासक अधिकृत, लेखा अधिकृत र कर्मचारी प्रशासनको तर्फबाट एकजना सहितको एउटा मूल्याङ्कन समिति हुन्छ। यो मूल्याङ्कन समितिमा जनप्रतिनिधिको भूमिका हुँदैन। कानुन त बिट भयो, बिट भएर खोल्ने, खोलिसकेपछि त्यो मापदण्ड पुरा भयो भने उसलाई आशयको सूचना निकाल्न पाउने भएपछि कृष्णप्रसाद पौडेल भनेको वडा अध्यक्ष हो कि होइन भन्ने कुरा उहाँहरूले ध्यान पुर्याउनु भएन। कृष्णप्रसाद पौडेल नागरिक हो कि, त्यो कुरा पछि तपाईँले नै यो कुरा बाहिर ल्याउनु भयो। सागर बोहरा मार्फतै बाहिर आइसकेपछि चासो राखेँ मैले बुझ्दाखेरि। अनि कृष्णप्रसाद पौडेल नाम दुईटा हुनसक्छ अर्को मान्छे, तर त्यो प्यान नम्बर भ्याट नम्बरमा त आयकर तिरेको प्रमाणपत्रमा त फोटो होला, किन ध्यान दिएन भनेपछि छलफल भएको आशयको सूचनामा दाबी विरोध आएपछि अस्वीकार गरौँला भनेर गरेको भनेर कर्मचारीले नम्बर 1 कर्मचारीले लापरवाही गर्दैन हो। कानुन त ठेक्का हाल्नु साथै उसको पद जाने कि नजाने मलाई जानकारी भएन। निर्माण व्यवसायीले आफ्नो निर्वाचन क्षेत्रमा ठेक्का काम गर्न पाउँदैन, आर्थिक काम गर्न पाउँदैन, किन्ने निर्णय पनि आफैले गर्ने र सामान पनि आफैले बेच्ने भनेपछि त आर्थिक अनियमितता हुने भयो होइन।
पाउँदैन, अनियमित आउने भयो।
भनेपछि हुन त त्यो इबिडिङ हो, इबिडिङमा अरूले पनि हाले भए हुन्थ्यो, उहाँले भन्दा मूल्य बढी तिरे पनि हुन्थ्यो, संयोगले एउटा मात्रै भएछ, कर्मचारीहरूले बिड लगाउनु पर्ने हुनाले आशयको सूचना निकाल्यो होला। तर हाम्रो त 80 लाख रुपियाँ पैसा, पालिकालाई 80 लाख ठुलो पैसा, यो पैसा फ्रिज पनि गयो होइन। सम्झौता भएको भए सायद उहाँ निलम्बनमा पर्नुहुन्थ्यो होला। अब उहाँले तपाईँको आशयको सूचना निकालेपछि दाबी विरोधमा अरूको प्रश्नहरू उठेपछि कार्यालयले सम्झौता गरेन होइन। यो हिसाबले मेरो संलग्नता छ कि छैन भन्ने कुरामा म निवेदन गर्छु, बजेट निर्माणको प्रक्रियामा अध्यक्षले संलग्न छैन भन्ने पाउँदैन। उसले सही नगरी कुनै पनि योजना पासै हुँदैन। गाउँसभाले गरे पनि उसले त अख्तियार दिनुपर्छ। तर पनि कस्तो हुन्छ भन्दा यो लोकतन्त्रमा बहुमतको शासन, अध्यक्षलाई बहुमतले पेलेर काम गराउन सक्दैन, तर बहुमत प्राप्त नभई अध्यक्ष एक्लै पनि काम गर्न सक्दैन। महानगरपालिका धरान आदिको चाहिँ सुन्छौँ, किन समस्या भएको छ भन्दाखेरि अध्यक्ष आफ्नो कुरा राख्छ, अल्पमतमा हुन्छ, अध्यक्षको बेगर पनि निर्णय गर्न सक्दैन र अध्यक्षलाई बाध्य बनाउन सक्दैन भने जस्तै हाम्रो खाँडादेवीमा पनि अघि तपाईँले अलिअलि कुरा उठाउनु भएको थियो सुरुमै 82% एमाले छ। अध्यक्षले भनेको कुराहरू कति कुरा किन भइरहेछैन भनेर अचम्म कुरा पनि सुनिन्छ होइन। मैले आजसम्म म तपाईँको मिडिया मार्फत भन्न चाहन्छु, एउटा मात्रै काम ज्ञान कुमारले जनविरोधी काम गर्यो, आर्थिक अनियमितता हुने काम गर्यो, भ्रष्टाचार हुने काम गर्यो र आफ्नालाई काम दिने कोसिस गर्यो भने यदि छ भने होइन, म कानुनी कारवाही लिन तयार छु मात्रै होइन, म सार्वजनिक रूपमा जवाबदेही हुन तयार छु। मैले त्यो गरेको छैन। र यो वडा अध्यक्षज्यू, वडा नम्बर 4 को वडा अध्यक्षज्यूले यसरी हाल्नुभयो, हालेको भरमा कारवाही गर्न मिल्छ भने कारवाही गर्नुपर्छ। एमालेको नाममा राजनीति गरेर कानुनलाई चाहिँ तपाईँको अस्वीकार गरेर पेलेर जान कसैले पाउँदैन। उहाँ मात्रै होइन, मैले एकचोटि धेरै वर्ष पहिला चाहिँ तपाईँको टेलिभिजनमा सुनेको थिएँ, देशभरका वडा अध्यक्षहरू प्राय यो बाल्लो ठेक्का ढुङ्गा गिटी बाल्ला नगर्ने मान्छे त वडा अध्यक्ष जित्दैन भनेर सायद एभिन्युज टेलिभिजन कसले चाहिँ एकचोटि हल्ला गरेको सुनेको थिएँ। अनि प्रायः जसो त उहाँहरूले त्यहाँ काम नगरे पनि प्रायः जसो सबैको लाइसेन्स हुँदो रहेछ। पूर्व पालिका अध्यक्षज्यू पनि निर्माण व्यवसायको जिल्लाको ठुलै मान्छे हो, पूर्व वडा नम्बर 8 को अध्यक्ष तपाईँ इन्द्रजी पनि निर्माण व्यवसायको अध्यक्ष नै हुनुहुन्थ्यो। यसो हेर्दाखेरि सामाजिक मान्छेहरू पनि प्रायः जसो सबै वडा अध्यक्षजीहरूको लाइसेन्स छ जस्तो बुझ्छु म। मेरो चाहिँ प्राइभेट कम्पनी चाहिँ दुईवटा छ है, तर मेरो चाहिँ ठेका लाइसेन्स छैन। तर यसो बुझ्दाखेरि त भए जति सबै ठेकदार जस्तो देख्छु म त।
तपाईँको कम्पनीबाट तपाईँको पालिकामा कति सामान खरिद भयो
मैले
निर्वाचित भएपछि
पहिलो
तपाईँको कार्यकालमा?
कार्यकालमा पनि एउटा झन्डै 5 लाखको डिजिटल डिस्प्ले बोर्ड मैले पठाएको थिएँ, अहिले पनि काम गरिरहेछ। रामेछापको सबै पालिकामा छ, देशको सबै ठाउँमा छ, मेरै प्रडक्ट छ। म काम गरेर खान्छु, म फुर्सद हुँदै फलाम काट आफै पाता काट्छु, आफै पेन्ट पनि गर्छु। अहिले त भ्याउँदिनँ होइन, हेर्न पाएको छैन, म आफै काम गर्छु, मेरो देशभरि सामान छ।
तपाईँ निर्वाचित भए पछाडि चाहिँ तपाईँको पालिकामा तपाईँको कम्पनीबाट कति सामान गयो?
हो, म एकदम बताउँछु। ठेक्का गर्न पाइन्न चाहिँ मलाई जानकारी थियो। अनि एउटा डिजिटल बोर्ड, त्यो फुल कलरको डिजिटल बोर्ड, त्यो डिजिटल बोर्ड आवश्यकता महसुस भयो, पैसा पनि छ भनेपछि किन भन्ने कुरा सबैले कुराकानी गरेपछि एउटा डिजिटल बोर्ड मगाइयो। अनि त्यो सामान चाहिँ मेरै कम्पनीबाट कोटेसन गयो। दुईटा, ज्ञानकुमार श्रेष्ठको प्राइभेट कम्पनी न्युटेक, ज्ञानकुमार श्रेष्ठको नाममा भएको लिमिटेड कम्पनी होइन, अर्को एउटा प्राइभेट फर्म, एउटा चाहिँ प्राइभेट लिमिटेड कम्पनीको नामबाट गयो, अर्को एउटा त्यो पनि अब यो मिडियामा जनताको बिचमा म जम्मै नडाँटी भन्ने मान्छे, मेरै श्रीमतीको नामको ज्ञानश्री ट्रेडर्सको नाममा है।
तपाईँले बाहिर फर्म नखोलाइकन खुसुक्क खरिद गर्नुभयो त्यसो हो भने।
अब मैले भने नि, म जनताको बिचमा मबाट गल्ती कमजोरी कानुन बेचियो भने म दण्डित हुन तयार हो। मैले सिक्नुपर्छ। Ignorance of law is no excuse भन्छ। कानुनमा भएको कुरा थाहा छैन भन्न पाइँदैन। म त पदमै छु, पदमा नहुँदा पनि पाइँदैन भनेपछि मेरो रेकर्डमा चाहिँ त्यो भन्ने बुझेँ है। अब यो सामान तामान पसलबाट किन्न पाउने नपाउने मलाई थाहा थिएन। प्रमुख प्रशासकीयलाई चाहिँ तपाईँको मैले लेखेर तोक आदेश गरेँ। उहाँले चाहिँ तपाईँको 3टा कोटेसन लिँदाखेरि अब खुसुक्क लियो भनेर चाहिँ मलाई आरोप लाउन मिल्छ होइन।
कसोको लिनुभयो नि? तपाईँ अध्यक्ष, तपाईँले प्रशासनिक प्रमुखलाई प्रबन्धमा पारेर खरिद गर्नुभयो,
अब मिल्यो, अब मैले न्युटेकबाट किन्नु, मेरो कम्पनीबाट किन्नु भनेन, सामान यस्तो खालको सामान मगाउनु भने उहाँहरूले कागज मिलाउँदा के गर्दाखेरि खातापाता राख्दाखेरि त्यस्तो खालको रेकर्ड भएर अख्तियारमा उजुरी परेछ,
अख्तियारमै परेछ,
पर्यो। त्यसपछि मैले बयान दिन गएँ। अख्तियारको कार्यालयको ढोका अगाडि पनि 17 लाखको मेरै प्रडक्ट छ। सिंहदरबारभित्र जानुभयो भने पनि, रक्षा मन्त्रालयमा गए नि, सूचना मन्त्रालयमा गए पनि, गृहमा गए पनि मेरै प्रडक्ट छ। पुलिसको आइजीकोमा गए पनि, आर्मीकोमा गए नि मेरै प्रडक्ट छ। अब मसँग अब तपाईँको 100वटा भन्दा बढी सरकारी कार्यालयलाई बेचेको बिलहरू पनि थिए। मैले सबै कुराहरू त्यो देखाइदिएँ र अनि त्यसपछि मैले भने 5-7 लाखको प्रडक्ट बेच्नको लागि मैले आदेश गरे होइन, मैले आदेशमा मेरो कम्पनी किन्नु भनेको छैन, डिजिटल कम्पनी खरिद गर्नु भन्दाखेरि अब कर्मचारीले यो कुरा फसाउने नियतले अध्यक्षको आदेश बमोजिम खरिद गरेछन्। म 7 होइन 5 होइन 70 लाखतिर आए पनि म तिर्न तयार हो, मैले पैसाको लागि बेचेको होइन। म चुनाव लडेको मान्छे 2-5 लाख 10 लाख रुपियाँ साथीभाइलाई चखाउँदा खर्च पनि गरे होला, म यति बेचेर यति नाफा लिने मान्छे होइन भनेर मैले अख्तियारमा बयान दिएँ। उहाँहरूले मलाई त्यसमा अपराध गरेको भनेर मलाई कारवाही गर्नु भएन।
भएन, ठिक छ। तपाईँको गाउँपालिकामा पालिकाभित्र कर्मचारी छन् कि पार्टीको कार्यकर्ता छन्? नढाँटिकन तपाईँलाई जे लाग्छ तपाईँले दर्शकलाई नढाँटिकन आज भनिदिनुहोस्, तपाईँको गाउँपालिकाभित्र काम गर्ने करारमा भएका अर्थात् पालिकाभित्रै कर्मचारी सरुवा गरेर ल्याएका विभिन्न कर्मचारीहरू छन्, उहाँहरू पार्टीको कार्यकर्ता हो कि कर्मचारी हो, त्यो चाहिँ तपाईँले प्रश्न पारिदिनु।
हजुर, अब उहाँहरूको नागरिकता नम्बरसम्म त हामीलाई थाहा होला, नेपाली नागरिक हुनुहुन्छ। स्थानीय पनि हामी आउनुभन्दा पहिला धेरैजना स्थानीयलाई 10 नम्बर बढी दिने चलन पनि हुँदो रहेछ। मैले तपाईँलाई म बताउँ, एकदम मौका दिनुभयो।
तपाईँ एउटा चिज भन्नु न, एउटा चाहिँ प्रश्न के हो भने कार्यकर्ता हुन् कि कर्मचारी हुन्?
हजुर हजुर, म उत्तर दिन्छु।
यो भन्नु, कार्यकर्ता कर्मचारी मात्रै भन्नु न।
अब यो हुनै सक्दैन होइन, हुनै सक्दैन। उहाँहरू नेपाली नागरिक हो, गाउँको पनि धेरै हुनुहुन्छ पहिलादेखि, र म आइसकेर पछि पनि मैले केही मान्छेहरू प्रक्रियाबाट नियुक्त गरेर,
होइन, मैले उहाँहरू त कर्मचारी भनेर मान्छु क्या, तपाईँले चाहिँ के मान्नुहुन्छ सोधेको मैले।
हजुर
तपाईँको भाषामा चाहिँ उहाँहरूलाई नागरिकले कर्मचारी मान्नुहुन्छ, त्यो गाउँपालिकाको सबैले कर्मचारी मान्नुहुन्छ, ताकि म पनि राज्यको तलब खाएका व्यक्तिलाई कर्मचारीकै रूपमा हेर्छु।
उहाँहरू, हजुर
तपाईँको आफ्नो नजरले उहाँहरूलाई कार्यकर्ता भन्नुहुन्छ कि कर्मचारी भन्नुहुन्छ?
मैले अहिलेसम्म सबैलाई समान ढङ्गले व्यवहार गर्छु। सबभन्दा बढी करारबाट रहेका आएका कर्मचारीलाई काममा बढी मैले प्रेसर गर्छु। उहाँहरूलाई त हामीले काम गर्ने अवसर दिए पनि हो। स्थायी कर्मचारी त अधिकार प्रयोग गरेर आउने जाने गरिरहेको छ। स्थानीयले त त्यो गाउँ उसको हो नि, दुरुपयोग भयो भने एउटा सानो सामान चाहिँ तपाईँको एउटा कप फुट्दा पनि त 50 रुपियाँ जाला भनेर उहाँहरूलाई त्यो ढङ्गले भन्छु। तर मैले एकजना म आइकन एकजना कम्प्युटर अपरेटरको दरबन्दी राखेर स्वकीय जस्तो गरेर कानुनमा छैन स्वकीय राख्न सहयोग लिने गरी एकजना प्रबल केसीलाई नियुक्ति गरे हो। ब्रिलियन्ट स्टाफ छ, अस्ति सम्मान पनि गऱ्यौँ हामीले। एउटा जना भान्से, त्योभन्दा बाहेक मैले कर्मचारी राखेको छैन, हेर्नुहोस् होइन। अब अरू पहिलाका मान्छेहरू पनि नेपाली नागरिक हुन्, काम गरेको अनुभव छ, राजनीतिक रूपमा आस्था उहाँहरूको लुकेको होला होइन, कहाँ के छ। अब म उहाँहरू कार्यकर्ता हुन् भनेर कसैले आरोप लगाएको छन् भने म त्यसको कहाँ के छ छानबिन गर्न तयार छु। र उहाँहरू कर्मचारी हो, काम गर्नुहुन्छ, काम लगाउने कुरा प्रमुख प्रशासक अधिकृतको हो, हाम्रो होइन। होइन
तपाईँले प्रमुख प्रशासकलाई कामै लगाउनु दिनुहुन्न त, गुनासो त छ नि।
होइन होइन सागर सर, एकदमै गलत हो।
कर्मचारीहरूलाई इन्टरफेयर गरेर तपाईँले कसलाई के काम गर्ने निर्देशन तपाईँले गर्नुहुन्छ नि त, कर्मचारीले त गर्न पाउँदैन भनेर केही जाने प्रमुख प्रशासकीय अधिकारीले हामीलाई भनेका छन् नि त।
अब म यो कुरा सत्य हो जस्तो मलाई लागेन। अहिलेसम्म जति पनि प्रमुख प्रशासक अधिकृतज्यूहरू काम गर्नुभयो, प्राविधिक हिसाबले आएर पनि जानुभएको छ, उहाँहरू सबैले एकदम फ्रेन्डली बिहेभ गर्नुभएको छ, राम्रै छ। पहिलो प्रमुख प्रशासक अधिकृत जाँदा साह्रै मेहनती, साह्रै राम्रो हुनुहुन्थ्यो, तर अलिक बिस्तारै काम गर्नुहुन्थ्यो। उहाँ जाने बेलामा चाहिँ एउटा वडा अध्यक्षज्यूसँग डिबेट भएर एउटा योजनाको भुक्तानीको कुरा भयो भनेर कता गाडीको साँचो पनि खोसेर अनि प्रमुख प्रशासक अधिकृत चाहिँ पालिकामा चाहिँ अब त्यहाँ अलि राम्रो छैन भनेर हल्ला भऱ्यो भन्थ्यो होइन। नारायण लामिछानेजी बिदामा घर जान लागेको, एउटा भुक्तानी के भएन भनेर अनि एउटा वडा हजुरले भुक्तानी गर भन्नुभयो, उहाँ जान लाग्यो, भोलि पर्सि गर्छु भनेर डिबेट भएर अनि गाडीको साँचो तान्यो रे भनेर एकचोटि अपुष्ट हल्ला भएको थियो। त्यो मैले छानबिन पनि गरिनँ, उहाँले भोलिपल्ट सरुवा लिनुभयो। त्योभन्दा पछि अलिकति गाह्रो भयो, बिचमा गौरवजी आउनुभयो, राम्रोसँग काम गर्नुभयो। जाँदाखेरि उहाँले साथी पदमबहादुर के अरे पदमबहादुर चाहिँ तपाईँको बस्नेतजीलाई ल्याएरै आफैले ल्याएर पदस्थापन गरेर जानुभयो। त्यसपछि सुरेशजी अहिले हुनुहुन्छ, बरु उहाँ चाहिँ अस्ति बिचमा एउटा हिसाबले अब खबर नगरिकन हिँडिदिनु भएको छ होइन, उहाँ पनि एक दिन पनि प्रमुख प्रशासनिक अधिकृत खाली भएको छैन। त्यस्तो अवस्था होइन र कर्मचारीहरूले काम नगरेको भनेर गुनासो छैन सागरजी, काम गरिरहनु भएको छ।
काम गर्नुभएको छ, तपाईँ कर्मचारीसँग सन्तुष्टि हुनुहुन्छ?
म मेरो स्पिडमा चाहिँ मैले जति अपेक्षा राख्छु त्यो अनुसार त अर्को आयो नि गर्दैन होला। मलाई प्रमुख प्रशासनिक अधिकृतले तपाईँसँग काम गर्न गाह्रो हुने रहेछ भन्यो, के भयो भनेको प्राइभेट कम्पनीमा जत्तिकै पर्फर्मेन्स लिन खोज्नु हुँदो रहेछ, यो सरकारी अफिस हो, प्रक्रियामा जान्छ अध्यक्षज्यू भनेर भन्नुभयो। जानु भएन तर मलाई भन्नुभयो अहिलेको शिरीष उपाध्यायले भन्दा म चाहिँ बोलेपछि काम हुनुपर्छ, साँझ बिहान बेलुका पनि काम गर्न खोज्छु।
तपाईँ एउटा शब्द भनिदिनुहोस्, म जनप्रतिनिधि किन भएछु भन्ने आभास भएको छ?
त्यस्तो त छैन, त्यस्तो त कहाँ हुन्छ। तर जति गर्न सक्थेँ मैले, मेरो टिम, मेरो त्यो टिमले चाहिँ मेरो भिजनलाई, मेरो दृष्टिकोणलाई पछिसम्म हेरेर भोलि बेनिफिट आउने गरी दिगो काम गर्न खोज्दाखेरि साथ नदिनु भएको कुरा चाहिँ सत्य हो।
हो, काम त गर्नु भएन नि।
कृषिको कुरा गरेँ, छलफलै गर्न चाहँदैन। पकेट क्षेत्रको रिटको त्यत्रो चर्चा गरेँ, एउटा के अरे मेवाको उद्योग सुरु भएको छ, त्यो मैले जबरजस्ती गराएँ, एउटा बल्ल एउटा प्रत्येक टोलमा गर्ने योजना थियो मेरो होइन। मैले घर घरमा बाख्राको खोर बनाउने,
तपाईँको सामान्य कृषिका कुरा, सामान्य व्यवसायका कुरा भन्दा नि तपाईँ त ठुल्ठुलो ड्याम थुन्ने कुरा, ड्रोनका कुरा, ठुल्ठुला योजनातिर लाग्नु होइन, तपाईँले साना योजना पालिकामा गर्नुभयो र
त्यो ठुलो होइन सर, 2 करोड रुपियाँ पहिलो वर्ष मैले भटौली खोलाको एजेन्डा, मेरो चुनावको एजेन्डा पनि थियो। पकरबासको सान्य राम्चेमा पानी माग्दा पानी छोरीको पेवा भने कोसीबाट बोकेको पानी पानी नदिने त्यत्रो थियो। आजभन्दा 15 वर्ष पहिला 48 करोड खर्च गरेर बनाएको त्यो परियोजनामा अहिले पनि वार्षिक 3 करोड खर्च छ, 1 करोड जति चाहिँ तपाईँको घाटा भएर बसिरहेछ। हामीले 25, 30, 35 लाख रुपियाँ वार्षिक बिजुलीको पैसा तिर्दिन्छौँ, त्यो जम्मै बेरुजु लेखिरहेको छ मैले पनि।
सुन्नु, यो सबै भन्दै गर्दा तपाईँलाई अप्ठ्यारो महसुस हुनुपर्ने म तपाईँलाई बताइदिन्छु। तपाईँको गाउँपालिकाले मलाई अचम्म लाग्छ, गाउँपालिकाबाट कतिवटा वडामा अहिले ड्रोनले औषधि लान्छ त्यो त मलाई थाहा छैन, लुसुक्क बिहान बेलुका पठाउनु भएको छ भने नागरिकले नदेखेको हुनसक्छ। ड्रोनले औषधि पुर्याउँछ भनेर कतिवटा 5-7 वटै ड्रोन किन्नु भयो होला, ड्रोनले लान्छ पनि होला, त्यो पनि विश्वास गरेँ मैले। एउटा पालिका अस्पताल बनाउन नसक्ने पालिका अध्यक्षले ड्रोनबाट औषधि पुर्याउँछु भन्दा नागरिकले कति पत्याइदिनु पर्ने, यो चाहिँ मलाई भनिदिनुहोस् न, कति पत्याइदिनु पर्ने यो विषयमा?
हजुर
एउटा पालिका अस्पताल बनाउन नसक्ने पालिका अध्यक्षले म ड्रोनले नागरिकको घर घरमा औषधि पुर्याउँछु भन्ने कुरा कति पत्याइदिनु पर्ने?
हजुर सागरजी, प्रश्नको लागि धेरै धन्यवाद। अब मेडिकल ड्रोनको कुरा मैले गरेँ, मैले पनि कल्पना गरेको थिएन, देखाएको थिएन, हाइपोथेसिस बनाएँ, खोज्दै गएको महावीर पुन वैज्ञानिक, उहाँले चाहिँ तपाईँ बनाउँदो रहेछ। उहाँलाई चाहिँ रिक्वेस्ट गर्दा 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 1-1.5 वर्षपछि उहाँले पोहोर असोजको 11, 12, 13मा जम्मै बग्दाखेरि, त्यो जम्मै बगिरहँदाखेरि उहाँको टोली 6 जनाको टोली मेरो पालिकामा थियो र यो मेडिकल ड्रोन परीक्षण सफल भयो। यो 4 मिनटमा 60 किलोमिटर दौडिँदो रहेछ। रामेछापको डिएचओलाई एउटा मेडिकल ड्रोन पनि बढी होला जस्तो, त्यस्तो हाई स्पिडमा हिँड्दो रहेछ, तर त्यसले चाहिँ एकदम थोरै बोक्दो रहेछ सामान। त्यो चाहिँ इमर्जेन्सी ब्लडहरू, सिरेन्जहरू, त्यस्तो खालको चाहिँ भ्याक्सिनहरू बोक्नलाई चाहिँदो रहेछ। त्यसको मूल्य पनि थाहा भएन। मैले पैसा चाहिँ 7 लाख रुपियाँ 5 लाख छुट्टा थिएँ, तर उहाँले त्यो मूल्य पनि दिनु भएन। त्यो पालिकालाई नचाहिँदो रहेछ, हामीले किनेनौँ है। फोटो खिच्ने, भिजुअलहरू हेर्ने र चाहिँ आगोलाई सागलाई हुँदाखेरि चाहिँ प्रहरीले पनि त्यो अब्जर्भ गर्न सक्ने गरी 15 किलोमिटर उड्ने चाहिँ 2.5 लाखको एउटा ड्रोन चाहिँ मैले किनेको छु, पुरानो बिग्रिएपछि होइन। त्यो पनि बल्ल बल्ल पैसा तिरियो, 5-7 वटा किन्ने छैन, एउटा ड्रोन छ। अब जहाँसम्म यो मेडिकल ड्रोनको कुरा त्यहाँ रह्यो, मैले टेलिमेडिसिन पनि भनेको थिएँ। अहिलेको दुनियाँ है, एउटा टेलिमेडिसिन 3 लाख रुपियाँ खर्च गरेर गर्न खोजेको, मैले लगानी गरेको छैन। र अर्को मेरो तपाईँले सोध्नु भएन मोबाइल हस्पिटल कहाँ पुग्यो त? मोबाइल हस्पिटल शिविर चलाउँदाखेरि चिकित्सकहरू र कर्मचारीलाई हामीले भाडाको गाडी खोजेर पठाउँछौँ। त्यो मोबाइल हस्पिटल एउटा गाडीमा चाहिँ इक्विपमेन्ट सहित दाँतको स्केलिङ गर्ने मेसिन, मुटुको चाहिँ तपाईँको परीक्षण गर्ने मेसिन आदि आदि मेसिनसहित जडान भएको त्यो एउटा चाहिँ एम्बुलेन्सभन्दा ठुलो मेडिकल हस्पिटल भन्ने एउटा गाडी, निसान गाडीलाई गाउँ गाउँ पठाउन सक्यो भने त बुढापाका र सुत्केरीलाई ल्याउनुभन्दा त जानु सजिलो हुन्थ्यो भनेर जाबो त्यहाँ थन्केर बसेको थोत्रो ट्याङ्कर। पहिला पानीको अभाव थियो, लिफ्टिङ भएपछि पानी चाहिएन। अनि यो त्यही चाहिँ ट्याङ्करलाई मैले हाकिमलाई निर्देशन गरेँ, उनले पठाइदियो। बजेट गाउँसभाबाट छुट्याइयो, कार्यपालिका निर्णय चाहिँ बाहिर आइन्छ। कार्यपालिका निर्णय बेगर बजेट छुट्यो, मोबाइल हस्पिटलहरू छुट्यो, पुरानो मर्मत गर्ने कि बनाउने कि नयाँ खरिद गर्ने भन्ने कुरा खुलेन भनेर कसैले कहाँ कहाँ उजुरी हालेपछि यो कतातिर आएर बनाउन पठाएको, बनाउनै दिएनन्। उजुरी हालिसकेपछि त्यो अलपत्र पऱ्यो, दुईचोटि पैसा छुट्याएँ, मोबाइल हस्पिटल बनेको छैन। ट्याङ्कर 3 वर्ष अगाडि पठाएको, त्यो जम्मै अस्तिको पोहोरको त्यो बाढीले कहाँ पर्यो के पर्यो खिया लाग्यो, खुनिएको स्थिति छ।
हुन्छ, हामी कार्यक्रमको अन्त्यमा छौँ। मलाई तपाईँले दुईटा चिज भनिदिनुहोस्।
हजुर
एउटा चाहिँ के हो भने तपाईँको गाउँपालिकामा कोही नागरिक काठमाडौँबाट जानुपर्ने भयो, अर्थात् तपाईँकै कलेजका साथी जानुपर्ने भयो, तपाईँकै पार्टीका नेता जानुपर्ने भयो, तपाईँको गाउँपालिकामा जाँदा तपाईँ विद्यार्थीले उत्पादन गरेको के सामान दिन सक्नुहुन्छ, कृषकले उत्पादन गरेको के उद्योग देखाउन सक्नुहुन्छ, या पालिकाले सुरुवात गरेको व्यवसाय के देखाउन सक्नुहुन्छ?
हजुर।
तपाईँले देखाउन सक्ने ठ्याक्कै यो यो चिज देखाउन सक्छु भनिदिनुहोस्। त्यहाँ तपाईँको गाउँपालिकामा पुग्दाखेरि किन्ने वातावरण के के किन्न पाइन्छ?
अब स्थानीय उत्पादन व्यावसायिक रूपमा वास्तवमा सुरु भइसकेका छैनन्। कृषिको केही केही साना साना फर्महरू
अब सुरु चाहिँ तपाईँ अर्को कार्यकाल निर्वाचित भएपछि गर्ने हो।
म बताउँछु। यो कुरा गर्न र काम गर्न एकदम भूबनौट एकदम जटिल खालको छ। पानी टन्न लाग्ने चाहिँ सम्म जमिनहरू पनि हामीसँग कम छ। मैले भने एउटा टिएमजी एग्रो भनेर 1.5 करोडको लगानीमा एउटा चाहिँ तपाईँको के अरे मेवाको चाहिँ प्रशोधन गर्ने गरी एउटा के अरे कम्पनी खोलिया छ। यो टिमुतिर हाम्रो 2-3 वटा चाहिँ फर्महरू छ, उनीहरूले तरकारीहरू उत्पादन गर्छ। हामीले एउटा दुधको चाहिँ तपाईँको प्रशोधन गर्ने गरी डेरी खोल्न पऱ्यो भने 5 लाख रुपियाँ छुट्याएको थियौँ। डेरी खोल्न नसकेपछि त्यो पैसा च्याख्ला स्याख्ला उत्पादन गर्ने गरी हामीले पैसा दिएका छौँ। त्यो सायद त्यो एउटा सहकारी छ त्यहाँ, होइन, पर्यटन कि के नाम गरेको सहकारीले च्याख्लाहरू यसो उसो कोदोको पिठो सिठो बनाएर अलिअलि दिन्छ। भनेपछि ठ्याक्कै गाउँपालिकामा जाँदा हाम्रो उत्पादन हो भनेर गर्व गरेर बेच्न सकिने, पुरै चाहिँ त्यो आउटलेट राखेर गर्न सक्ने गरी जनताको उत्पादन सङ्कलन गर्ने गरी चाहिँ पैसा छुट्याउनु पर्छ भने यो वर्ष पनि म कराएँ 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 बजेट प्रबन्ध हुन सकेन र व्यावसायिक उत्पादन सुरु भएकै छैन। मान्छे जति पनि मान्छेहरू गाउँमा बस्छन्, सहरमा उत्पादन भएका भन्दा नि औद्योगिक फार्ममा उत्पादन भएका दोरम्बाका मान्छेले चौचो खान्छन्, आलु उसुन खाँदैनन्। कसरी ठेक्ने? मकै भटमास कथा कहानी भयो, सातु कसैले बनाउँदैनन्, बिस्कुट खान्छन्। बियर जो कोही गरिब किसानले पनि बियर किन्न थाले सक्यो, होइन। बरु चाहिँ त्यही चाहिँ जुन्यालोको कोदोको जाँडे बनाएर जाँडे खायो भने बरु पेट पनि भर्थ्यो होला नि। अब डिउ खान्छन् मान्छेले 250 रुपियाँ तिरेर। भन्दा नागरिकलाई मैले जनप्रतिनिधिलाई त सकेका छैन कन्भिन्स गरेर राम्रो काम गराउनलाई नागरिकलाई कसरी गर्ने? वास्तवमा अहिले यो पुँजीवादी व्यवस्था आएर अहिलेको संसारको दुनियाँले मान्छेहरू चाहिँ एकदमै एकदमै विक्षिप्त भयो जस्तो देखिन्छ सागरजी, है।
हुन्छ, हामी कार्यक्रमको अन्त्यमा छौँ। तपाईँ आम दर्शकवृन्द अर्थात् तपाईँका पालिकाका नागरिकलाई के भन्न चाहनुहुन्छ?
अब भन्न त धेरै छ। अब मैले 3 वर्षको बजेट कार्यान्वयन गरिसकेर चौथो बजेट पनि सिल गरिसकेको छु। खास गरी मैले यो वर्षलाई आर्थिक विकासको वर्ष भन्न खोजेको, खासै पैसा छुट्टेको छैन। शिक्षाको बजेट पनि घटेको छ। म जनतालाई भन्न चाहन्छु, साथीहरूले बहुमत साथीहरूको प्रेसर आइसकेपछि गत वर्षको बजेटबाट अहिले घट्दाखेरि मैले एसीमा चाहिँ लगानी गर्न खोजेको भनेपछि शिक्षा एउटामा म जस्तोसुकै अवस्था पनि त्यसको अवस्था घट्न दिन्न। कृषिको लागि पनि म कोसिस गरिरहेको छु। म यति कुरा भनिरह चाहन्छु कि जनताले बाहिर चिया पसलमा सुनेको कुरा पत्याइदिनु भएन, देखेको कुरा त भ्रम हुनसक्छ सागरजी। भनेपछि तथ्य के हो भनेर प्रशासनमा आएर के अरे लेखामा आएर खातापाता हेरेर मेरा योजना के छन्, म चाँडै प्रगति प्रतिवेदन सार्वजनिक गर्नलाई मैले 6 महिना भइसक्यो भनेको प्रगति प्रतिवेदन म सार्वजनिक गर्दैछु। हामीले कति काम गर्न सक्यौँ, ठुला काम गर्न नसके पनि आवासीय विद्यालयको प्रारम्भ गरेर दोस्रो वर्ष पैसा हाल्दैछु। गरिबका छोराछोरीलाई आवासीय राखेर सहरको चाहिँ स्कुल, राम्रो स्कुल भन्दा नि राम्रो शिक्षा दिने कोसिस गरिरहेको छु। स्वास्थ्यमा राम्रै चाहिँ सेवा दिइरहेका छौँ होइन, यसमा चाहिँ हाम्रो कन्जुसाइ छैन। शिक्षामा एउटा रूपान्तरण भइरहेको छ र मैले यो किसान जो गाउँमा बसे किसानको प्रत्येक घरमा चाहिँ उन्नत खालको आधुनिक खालको बाख्राको खोर बनाएर आत्मनिर्भर अर्थतन्त्र बनाउने मेरो कोसिस छ। मेरो अनुरोध भनेको सत्य के हो भनेर मलाई टेलिफोनबाट सोधेर मैले बताउन सक्दिनँ। कार्यालयमा आएर खातापाता हेरेर हामीले के गरिरहेछौँ अनि ज्ञानकुमारलाई काम गर्नलाई अप्ठ्यारो कसले पारिरहेछ भनेर जनताले सत्य कुरा बुझेर सही कुरा बुझिदिनलाई म एकदम हार्दिक अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु।
हस्, यो महत्त्वपूर्ण समय दिनुभएको विशेषमा धन्यवाद व्यक्त गर्न चाहन्छु र नमस्कार।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम कस्तो रह्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। पक्कै पनि पालिका अध्यक्ष ज्ञानकुमार श्रेष्ठसँग भएका जिज्ञासा थप छ भने पनि तपाईँले हामी समक्ष राख्न सक्नुहुनेछ। तपाईँले दिनुभएको जिज्ञासा हामी उहाँ समक्ष पुर्याउनेछौँ। यो भन्दै सल्लाह सुझावको अपेक्षासहित म पनि बिदा हुन्छु। हेर्दै गर्नुहोला सेभेन स्टार 4K television.